मैले हेर्दाखेरि अहिले यो क्रममा फर्केर हेर्दाखेरि हाम्रो आन्दोलनलाई, हाम्रो लोकतान्त्रिक आन्दोलनलाई यो सबै हेर्दाखेरि र अहिले खास गरी चुनावमा पेश गरिने घोषणापत्रहरूको कुरा गर्दाखेरि चाहिँ सबैले यो मुलुकको बाटो निकासको कुरा गर्छन्, तर वस्तुतः बाटोको कुरा हुँदो रहेनछ। यो सडकको मात्रै कुरा हुँदो रहेछ। सडक कति फराकिलो पार्ने, कस्तो बनाउने, त्यो पनि बन्दैन, तर कुरा चाहिँ सडककै वरिपरि हुँदो रहेछ, बाटोको हुँदो रहेनछ। बाटो र सडक यसको भावार्थका हिसाबले भन्यो भने फरक हो। सडकले बाटो बताउँदैन, सडकले दिशा बताउँदैन, सडकले गन्तव्य बताउँदैन, बाटोले बताउँछ। हामी एकपछि अर्को चुनाव गर्दैछौँ र सडकको कुरा गर्दैछौँ। सडक कति चिल्लो हुन्छ, कति फराकिलो हुन्छ, कलभर्ट कतिवटा हुन्छन्, त्यसमा ब्रिज कस्ता आदि इत्यादिको कुरा हुन्छ, तर त्यो कता जाँदैछ, हामी स्वयं कता जाँदैछौँ भन्ने कुरा हुँदैन। अर्को चुनावमा फेरि तिनै कुरा हुन्छन्। अब केही नयाँ रिकुटे ढाँटहरू, लालमोहरिया ढाँटहरू, हरेक चुनावमा केही रिकुटेहरू थपिन्छन्, लक्का पट्ठा जवानहरू, अनि केही लालमोहरियाहरू हुन्छन्, उनीहरूले हरेक चुनावमा अब ढाँट्दिन, आजसम्म जे भो भो, चुनावी बाचा घोषणापत्र भने के भयो भन्दाखेरि अब अर्को पटक ढाँट्दिन भन्नु र फेरि अर्को पटक फेरि त्यस्तै गर्नु, यस्तो हुँदै गएको छ। यसको मूल्याङ्कनै भएको छैन फेरि हाम्रो चाहिँ। अब यसमा हामी पस्यौँ भने यसमा अरू राजनीति शास्त्रीय सैद्धान्तिक धेरै बहसमा फस्छौँ। अहिले हामीसँग त्यो समय पनि छैन। अहिले हामी हाम्रो घोषणापत्र सार्वजनिक गर्न हामी गएका हौँ। हामीले नेपालको बाटो, विकासको आफ्नो बाटो भनेर भनेका छौँ। हामीले घोषणापत्रमा विकासको नेपाली बाटो, यो नेपाली बाटोको अर्थमा हामी यो अलग हौँ। यो भन्दाखेरि तिमीहरू पनि कम्युनिस्ट पार्टी हौ। हाम्रो यो अर्थमा, यो बाटोको अर्थमा भन्ने हो भने अहिले भएका प्रचलनमा रहेका ठुला भनिएका कुनै पार्टी कम्युनिस्ट पार्टी होइन त्यस अर्थमा, किनभने तिनीहरूसँग हाम्रो बाटो छैन।